हाम्रो स्कुल, हाम्रो संसार। अहोरात्र राष्ट्रको पहरामा खटिनुपर्ने प्रहरी आज यहाँ त भोलि कहाँ, दिनरात नभनी आफ्नो कर्मक्षेत्रमा लाग्नुपर्ने बाध्यता। घर परिवारलाई छोडेर महिनौ टाढा बस्नुपर्ने, आफ्ना छोराछोरीको शिक्षा दीक्षा र रेखदेखको चिन्ताले ड्युटी गर्ने बेलामा सतायो भने कसरी ड्युटी गर्नु? एकातिर यस्तो यथार्थ, अर्कातिर स्तरीय शिक्षाका लागि नेपाली लगानी विदेशिएको अवस्था। केही प्रहरी अधिकृतहरू बच्चा पढाउन दार्जिलिङ, सिमला, मसुरीसम्म पुग्ने गरेको तथ्य फेला पारेपछि तत्कालीन प्रहरी महानिरीक्षक डिबी लामाको मनमा एउटा तरङ्ग पैदा भयो। कम्तीमा छोराछोरीको शिक्षा र परिवारको स्वास्थ्यको चिन्ताले प्रहरी कर्मचारीलाई ड्युटी गर्ने बेलामा सताएन भने पक्कै पनि कार्यदक्षता र कर्तव्यनिष्ठा बढ्छ। यसै तथ्यबाट प्रभावित भई तत्कालीन प्रहरी महानिरीक्षक डिबी लामाबाट प्रहरी परिवारका लागि विद्यालय र अस्पताल खोल्ने पवित्र कार्यको श्री गणेश भयो। यस विद्यालयको ऐतिहासिक पृष्ठभूमिका सम्बन्धमा प्रिन्सिपल हेमन्त शमशेर राणा भन्नुहुन्छ,
नेपाल प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय 2040 सालमा तत्कालीन प्रहरी महानिरीक्षक श्रीमान डिबी लामा साहेबबाट ठुलो एउटा सपना बोकेर खडा गरिदिनु भएको संस्था हो। प्रहरीका बच्चाहरू आफूहरू प्रहरीहरू कहिले कता कहिले कता पोस्टिङ भएर जाँदाखेरि केटाकेटीहरूलाई सँगै लिएर जानुपर्ने, स्कुल यताबाट उता स्थानान्तरण गर्दाखेरि पढाइ धेरैजनाको बिग्रिने र आफ्नै बालबच्चाहरूको पनि पढाइमा चाहिँ नेगेटिभ असरहरू परेको उहाँले महसुस गर्नुभई आफू आइजी हुनासाथ सब्सिडाइज रेटमा सस्तो मूल्यमा चाहिँ नि उच्चतम तहको चाहिँ नि इङ्ग्लिस मिडियम बोर्डिङ स्कुल खोल्ने रहर सपनालाई उहाँले साकार पार्नुभयो।
काठमाडौँबाट 21 किलोमिटर टाढा सहरी प्रदूषणबाट र होहल्लाबाट मुक्त प्राकृतिक सुरम्यताले सजिएको काभ्रे पलाञ्चोक जिल्लाको साँगा भन्ज्याङमा यो विद्यालय अवस्थित छ। कस्तो छ त प्रहरी विद्यालय? हामी एकछिन त्यसको अवलोकन गरौँ। प्रहरी विद्यालयभित्र लगभग 1200 विद्यार्थी पूर्ण रूपमा यहाँ रहन्छन्। विद्यालय स्थापना पश्चात धेरै हिउँद वर्षा र ऋतुहरू परिवर्तन भइसकेका छन्। वर्तमान अवस्थासम्म आइपुग्दा प्रहरी विद्यालय मुलुककै एउटा प्रसिद्ध शिक्षण संस्था बन्न पुगेको छ। भौतिक पूर्वाधारको संरक्षण र विद्यार्थीको सुरक्षा गर्नु विद्यालयको प्रमुख दायित्वभित्र पर्दछ। यस विद्यालय परिवार अति सचेत र संवेदनशील छ सुरक्षाको क्षेत्रमा। त्यसैले चारैतिर काँडे तारले बार्ने सुरक्षा पोस्टहरू थप्ने कार्य पनि भएको छ। घरपालुवा जनावर र जङ्गली जनावरभित्र नछिरुन् भनेर यहाँ वरिपरि काँडे तार लगाइएको छ। सजग त हुनै पर्यो नि। यस सम्बन्धमा कमान्डेन्ट प्रहरी नायब उपरीक्षक अशोक सिंह यसो भन्नुहुन्छ।
अब यो स्कुल अलि एरिया धेरै नै ठुलो छ, त्यसैले उनीहरूको बच्चाहरूको अन्नेसरी मुभमेन्ट नहुने हिसाबले कुनै पनि इन्सिडेन्ट त्यस्तो हुन गर्न नदिनको लागि अब हामीले सेक्युरिटीको पनि राम्रो व्यवस्था मिलाएको छौँ। अब हाम्रो पोस्ट ड्युटीहरू छ, पेट्रोलिङ, फुट पेट्रोलहरू हुन्छ, राति चेकिङ ड्युटी हुन्छ, होस्टेल चेकिङदेखि यावत कुराहरूको। अनि एभ्रिडे बच्चाहरू अब उनीहरूको हेड काउन्टदेखि लिएर उनीहरूको सङ्ख्या के कस्तो छ, उनीहरू हरेक एक्टिभिटिजमा इन्भल्भ भइसकेपछि उनीहरूको हामीले रिकाउन्टिङहरू गर्छौँ। र यी कुराहरूलाई हेर्दाखेरि हामीले जस अब प्यारेन्ट्सलाई एउटा आश्वस्त एउटा कन्फिडेन्स के दिलाउन सक्छौँ भने यहाँ स्कुलमा बच्चाहरूलाई भर्ना गरेर र अध्ययन गराउँदाखेरि उनीहरूको overall groom up, good quality of education र सेक्युरिटी वाइज पनि अब जस्तो अहिलेको विद्यमान परिस्थितिमा अब बेला बेलामा बन्द भइराख्ने र जुन डिस्टर्बेन्सले गर्दा बच्चाहरूले सही समयमा स्कुल जान आवाजात गर्न कठिनाइ भइरहने, यी कुराहरूबाट अलि त्यो समस्या चाहिँ यहाँ रेजिडेन्सियल स्कुल भएको हुनाले त्यो हामीलाई चाहिँ त्यसो प्रब्लम छैन।
फराकिलो ठाउँ, पर्याप्त भौतिक पूर्वाधार र गुणस्तरीय शिक्षा यस विद्यालयका प्रमुख विशेषता हुन्। यस्तो छ यहाँको भौतिक पूर्वाधार। यस विद्यालयमा प्रशासन सञ्चालन गर्ने विभिन्न निकायहरू छन्। यहाँ शैक्षिक प्रशासन, प्रहरी प्रशासन, आर्थिक प्रशासन, स्टोर र सञ्चार गरी विभिन्न अङ्गहरू छन्। विद्यालयको प्रहरी प्रशासनले आवश्यक सम्पूर्ण रेखदेख र सुरक्षा प्रबन्ध मिलाउँछ। साथै आफू मातहतका कर्मचारीलाई आवश्यक नीति निर्देशन पनि दिने गर्दछ। यो हो विद्यालयको लेखा शाखा, जहाँबाट प्रत्येक कुराको हर हिसाब राखिन्छ। यो ड्युटी कक्ष हो। यहाँबाट ड्युटीको बाँडफाँड गरिन्छ। साथै सूचना र जानकारीहरू आदान प्रदान गर्न यहाँ 24 घण्टा पालै पालो ड्युटी गरिन्छ। यो हो विद्यालयको स्टोर, जहाँबाट विद्यार्थीलाई आवश्यक पर्ने पोसाक, स्टेसनरी र अन्य आवश्यक सामग्री वितरण हुन्छ। विद्यार्थीका कपडा र पोसाक धुनका लागि यहाँ अत्याधुनिक लन्ड्री हाउसको व्यवस्था गरिएको छ। धुने, आइरन लगाउने र सुकाउने कार्य रुटिन अनुसार व्यवस्थित रूपमा गरिँदै आएको छ। विद्यालयमा बस्ने सबै विद्यार्थीहरूको खानपान, स्वास्थ्य र सरसफाइमा विद्यालय प्रशासन अति नै संवेदनशील छ। होस्टल भनेको विद्यार्थीको घर पनि हो। अहिले र पहिले के के फरक छ भन्ने सन्दर्भमा कमान्डेन्ट प्रहरी नायब उपरीक्षक अशोक सिंह यसो भन्नुहुन्छ।
बच्चाहरूको खानपिनको कुराहरू, होस्टेलको बसाइको कुराहरू र त्यसपछि उनीहरूको अन्य करिकुलम एक्टिभिटिज र एज अ होल बच्चाहरूले प्रत्येक दिन आफ्नो रुटिन लाइफमा फलो गर्ने, अवलम्बन गर्ने सम्पूर्ण कार्यक्रममा सुधार आएको छ। जसमा खास गरी भन्नु पर्दाखेरि बच्चाहरूको खानपिनमा उनीहरूको हाइजेनिक फुड र उनीहरूको सेनिटेसनको राम्रो व्यवस्था लगायत यावत कुरामा व्यापक रूपमा सुधार आएको छ। र यो कुरा हामीले कसरी यो राम्रो भएको अथवा नभएको भन्ने सन्दर्भमा यो विगतका दिनहरूमा र अहिले को हकमा विद्यार्थीहरूले स्वयं आफै तथा गार्जियन अभिभावकहरूले कुन कुन पक्षमा कसरी सुधार भएको छ भन्ने कुराहरू उहाँ अभिभावकज्यूहरूबाट पनि हामी फिडब्याक लिएर के कस्तो छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सक्छौँ। डेफिनेटली पहिलाको भन्दा अहिलेको उसमा चाहिँ धेरै सुधार भएको छ।
फुटबललाई खेलकुदको राजा मानिन्छ। फुटबल सबैको प्रिय खेल हो। यहाँ फुटबल प्रशिक्षण र खेल प्रदर्शनका लागि दुईवटा ग्राउन्डहरू बनाइएका छन्। यहाँ प्रत्येक वर्ष राष्ट्रिय स्तरको आइजिपी रनिङ ट्रफी प्रतियोगिता सञ्चालन हुने गर्दछ। साथै बेला बेलामा जिल्लाव्यापी प्रतियोगिताहरू पनि हुने गर्दछन्। यहाँका विद्यार्थीहरू यिनै ग्राउन्डमा नियमित रूपमा फुटबलको अभ्यास गर्ने गर्दछन्। यहाँ पनि धेरै विद्यार्थीहरू क्रिकेटका फ्यान छन् र कति त खेलाडी नै छन्। त्यसैले यहाँ क्रिकेटको प्रशिक्षण पनि दिइन्छ। यो भर्खरै निर्मित लन टेनिस कोर्ट हो। यसलाई अन्तर्राष्ट्रिय स्तरको मानिन्छ, जहाँ एउटा सुन्दर पार्क, शौचालय र क्यान्टिन समेत बनाइएको छ। यो चाहिँ भलिबल कोर्ट। सबैको रुचि एउटै हुँदैन। जति मानिस उति विचार भने झैँ यहाँ ब्याडमिन्टन खेल्ने विद्यार्थीहरूको पनि ठूलो जमात छ। दक्ष प्रशिक्षकद्वारा यिनीहरूलाई नियमित रूपमा प्रशिक्षण दिइन्छ।
यहाँ जुडो, कराते, तेक्वान्दो लगायतका एथलेटिक्स खेलहरू पनि प्रशिक्षण गराइन्छन्। विद्यार्थीहरूले विभिन्न समयमा आफ्नो खेल कौशल प्रदर्शन गरेर राष्ट्रिय स्तरमा विभिन्न पुरस्कारहरू समेत जितेका छन्। प्रहरी विद्यालयमा के के गतिविधि हुन्छन् त? त्यस्तो के छ प्रहरी विद्यालयसित? यस सम्बन्धमा प्यास्टोरल भाइस प्रिन्सिपल हेमचन्द के भन्नुहुन्छ त?
स्पोर्ट्स अन्तर्गत दक्ष प्रशिक्षकज्यूहरूबाट विभिन्न खेलकुदमा हाम्रा विद्यार्थीहरूले प्रशिक्षण पाइरहेका छन्, जस्तै football, basketball, volleyball, cricket, tennis, badminton, table tennis र साथै लङ टेनिस। हरेक वर्ष हामीले राष्ट्रिय लेभलको फुटबल ट्रफी आयोजना गर्छौँ, जसलाई हामीले IGP inter school football running trophy भन्छौँ र 17 पल्ट हामीले आयोजना गरिसकेका छौँ र अब 18 पल्ट हामी गर्न गइरहेका छौँ। र हाम्रो स्कुलको क्यालेन्डर अनुसार हरेक शुक्रबार विभिन्न किसिमका एजुकेसनल एक्टिभिटिजहरू हामीले सञ्चालन गर्छौँ विभिन्न लेभलमा, जुनियर, सिनियर र हायर लेभलमा। यो अन्तर्गत हामीले जस्तै वाद विवाद प्रतियोगिता, वक्तृत्व कला, essay writing, one act play, त्यस्तै poem competition, drawing competition, spelling contest, quiz contest, group discussion इत्यादि कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ। र मलाई जहाँसम्म लाग्छ यी विभिन्न कार्यक्रमहरूले पक्कै पनि हाम्रो विद्यार्थीहरूको दुइटै शारीरिक तथा मानसिक रूपमा हाम्रा विद्यार्थीहरूलाई परिपक्व बनाउन अहम भूमिका खेल्दछ।
सबै विद्यार्थीहरू छात्रावासमा बस्ने भएकाले उनीहरूको शैक्षिक स्तर उकास्नका लागि साँझ बिहान पनि आवश्यकता अनुसारका कक्षा सञ्चालन गरिन्छन् र शिक्षकलाई विद्यालयभित्रै रहन सक्ने आवासको व्यवस्था गरिएको छ। यहाँ अध्ययन गरेका विभिन्न विद्यार्थीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त छवि बनाइसकेका छन्। यस सम्बन्धमा प्रिन्सिपल हेमन्त शमशेर राणा भन्नुहुन्छ,
यस स्कुलबाट पढेर जाने तपाईँहरूका चाहिँ नि पूर्वजहरूका बच्चाहरू 99% सबैजनाले राम्रो गरेका छन्, केही अपवादहरू होलान्। तर मैले अघि तपाईँहरूलाई निवेदन गरे अनुसार सबै विद्यार्थीहरू यहाँबाट जो पढेर अध्ययन गरेर जान्छन्, राम्रा विद्यार्थीहरू बाहिर गएर एकदम राम्रो गरिरहेका छन्। मध्यम वर्ग तहका चाहिँ विद्यार्थीहरूले पनि बाहिर गएर इज्जत राखेका छन्, आफ्नो क्षेत्रमा नाम कमाएका छन्, उन्नति गरेका छन् र बिग्रेका खालका बच्चाहरू पनि यहाँ चाहिँ हामीलाई सम्हाल्न कहिले कहिले गाह्रो पर्ने विद्यार्थीहरू पनि हामीले सम्हालिकन, सम्झाइकन, मोटिभेट गरिकन, राम्रोसँग शिक्षा प्रदान गरिकन उनीहरूलाई पठाइदिएका छौँ। उनीहरूले पनि आफ्नो क्षेत्रमा राम्रै उन्नति गरेका छन् र यस स्कुलबाट पढेर जाने विद्यार्थीहरू जो जति छन् कसैले पनि यो स्कुलको चाहिँ नि कुरा काट्ने, यो स्कुलमा यसो भएन र उसो भएन भन्ने मका चाहिँ नि सुन्न मैले परेको छैन।
धेरै ठुलो सङ्ख्यामा डाक्टर, इन्जिनियर, पाइलट र चार्टर एकाउन्टेन्ट भइसकेका छन् भने कोही ख्यातिप्राप्त खेलाडी समेत भएका छन्। हामी एकैछिन उनीहरूको यस विद्यालयप्रतिको धारणा पनि बुझेर हेरौँ न।
विद्यार्थीलाई एसएलसी फर्स्ट ब्याच जुन मैले 2044 सालमा गरेँ र अहिले प्रहरी सङ्गठनमा जुन प्रहरी नायब उपरीक्षकको र एउटा एज अ इन्जिनियर काम गरिरहेको छु, त्यसको सम्मानार्थ यस सङ्गठनका सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक रमेश चन्द्र ठकुरीज्यूबाट सम्मानपत्र पाएँ। त्यसको लागि म गौरव छु, त्यसको लागि म आफूमा गौरवशाली ठान्छु र यस सङ्गठनप्रति र साँगा स्कुलप्रति गौरवान्वित छु र ऋणी पनि छु।
यो श्रेय सर्वप्रथम दिपेन्द्र पुलिस स्कुललाई नै दिन चाहन्छु र त्यहाँका सम्पूर्ण टिचरहरू लगायत त्यहाँ व्यवस्थापन समितिहरू सबैलाई श्रेय दिन चाहन्छु, जसको कारणले गर्दा आज मलाई देश र जनताको सेवा गर्ने अवसर आएको छ।
वास्तवमा अब अहिले सम्झिँदाखेरि जे जति भयो, जसरी आफ्नो क्यारियर ग्रोथ एक हिसाबले आफू अगाडि बढियो, त्यसमा चाहिँ स्कुललाई धेरै नै धन्यवाद दिनुपर्ने स्थिति छ। किनभने स्कुलमा जुन हिसाबले पढेर जस्तो एसएलसीमा जुन किसिमले एउटा आयो, त्यसले सधैँ आफूलाई अगाडि बढ्न इन्करेज गरिराख्यो।
शिक्षकवर्गहरूले भन्नुहुन्थ्यो, धेरै जसो एउटा शिक्षकको अहिले पनि म सम्झना गर्छु, तिन कुरा सबभन्दा जरुरी हुँदो रहेछ, डेडिकेसन, डिभोसन र हार्डवर्क। यो तिनवटा कुरा भनेको एकदम आवश्यक, जीवनलाई चाहिँ अगाडि उज्जवल बनाउनका लागि यो तिनवटा कुरा चाहिँ एकदम आवश्यक छ। जुन कुरालाई अँगालेर हिँड्यो भने चाहिँ अवश्य पनि पछि केही ठुलो हुन्छौ बाबुहरू भनेर चाहिँ शिक्षकले भनेको मलाई अहिलेसम्म याद आउँछ र त्यही बाटो पछ्याउँदै हिँडेर अहिले यो अवस्थामा आइपुगेको जस्तो लाग्छ।
यो श्रेय चाहिँ म प्रहरी स्कुललाई नै दिन्छु, किन भन्दाखेरि मैले सानै उमेरमा मैले राम्रो तालिम, राम्रो गुरुबाट राम्रो तालिम चाहिँ पाएँ होइन। म जीवन श्रेष्ठ हुनुहुन्छ मेरो गुरु, पहिलाको फर्स्ट गुरु भन्नु पर्यो। उहाँ पनि एउटा राष्ट्रिय लेभलको खेलाडी हुनुहुन्छ। मैले उहाँबाट राम्रो फुटबल तालिम पाएँ, एउटा कुरा भनेको छैन। अर्को कुरा हाम्रो प्रहरी स्कुलमा चाहिँ एउटा भौतिक पूर्वाधार फुटबल ग्राउन्ड राम्रो मैले पाएँ। यो दुईवटा चिजले गर्दाखेरि मैले चाहिँ एउटा चाहिँ सफल खेलाडी बन्नमा चाहिँ म सफल भएँ।
यो सिँढीबाट माथि चढेर जुनियर सेक्सन पुग्न सकिन्छ। 130 खुड्किला चढेपछि ठ्याक्कै जुनियर मेडिकलमा पुगिन्छ। यसको वरिपरि senior girls hostel, junior girls hostel र एउटा भलिबल कोर्ट पनि छ। साथै यहाँ कक्षा 4, 5, 6 र 7 का विद्यार्थीहरूको होस्टल र शिक्षक आवासहरू पनि छन्। यो हो स्कुलको सबैभन्दा टुप्पोमा रहेको जुनियर क्लास ब्लक, जहाँ कक्षा 4 देखि 7 सम्मको कक्षा सञ्चालन हुन्छ। एक दुईजना र दुई चारजनाको कुरो होइन, सबैलाई गरेर लगभग यहाँ 1300 जनाका लागि खाना तयार पार्नुपर्छ। त्यसैले खान र खुवाउन सजिलो होस् भनेर यहाँ सिनियर सेक्सन र जुनियर सेक्सनका लागि छुट्टा छुट्टै डाइनिङ हलको व्यवस्था गरिएको छ। यहाँ बिहान 7 बजे ब्रेकफास्ट, 11 बजे लन्च, दिउँसो 3:20 मा खाजा र साँझ डिनर गरी 4 पटक खानेकुरा खुवाइन्छ। ठूलो परिमाणमा पाक्ने भए पनि खानेकुराको गुणस्तरमा विशेष ध्यान दिइन्छ। हप्तामा 2 पटक मासु र बेला बेलामा मौसम अनुसारका फलफुल पनि खुवाउने व्यवस्था मिलाइन्छ। अभिभावकको सदिच्छा र शुभकामना बिना कुनै पनि विद्यालयले उन्नति गर्न सक्दैन। यसै परिप्रेक्ष्यमा अभिभावकलाई आश्वस्त पार्ने आधारहरूका बारेमा कमान्डेन्ट यसरी स्पष्ट पार्नुहुन्छ।
राम्रो बस्ने व्यवस्थाको रेजिडेन्सियल फेसिलिटी छ। त्यसमा चाहिँ अब खानपिनको बच्चाहरूको जस्तो बिहान ब्रेकफास्ट, दिउँसो लन्च र टिफिन, डिनर, यो चारवटा टाइममा बच्चाहरूले आफ्नो चाहिँ खाने टाइम हो र उनीहरूको जो फुडिङमा जुन क्वालिटी हामीले मेन्टेन गरेका छौँ त्यो क्वालिटी यत्रो सङ्ख्यामा कुनै पनि स्कुलमा यसरी मेन्टेन गर्न सक्ने अवस्था छैन। र हामीले बच्चाहरूलाई राम्रो good quality education, good quality of food, एउटा गुड करिकुलम एक्टिभिटिजमा उनीहरूलाई इन्भल्भ गराएर एज अ होल एउटा राम्रो स्टुडेन्टलाई मा बिल्डअप गर्नुपर्ने क्वालिटीहरू के के हो त्यो क्वालिटीलाई मध्यनजर गरेर हामीले एउटा पर्फेक्ट र क्वालिफाइड स्टुडेन्ट यहाँबाट पास आउट गराउने हाम्रो उद्देश्य हो। हामीले यी कुराहरूलाई मध्यनजर गरेर हामीले आफ्नो कार्य सम्पादन गरेर हुन्छौँ।
यो विद्यालयको सिरानमा अवस्थित हेलिप्याड हो, जहाँबाट विद्यालयको अधिकांश भाग हेर्न सकिन्छ। चराको चिरबिरसितै मिसिएर बिहान 5:30 बजे गुरुको सिट्ठी बज्छ। विद्यार्थीहरू जराकजुरुक उठेर दौडिन्छन् शौचालयतिर र स्नानगृहतिर। स्वस्थ शरीरभित्र नै स्वस्थ मनको बास हुन्छ। शरीरलाई ताजगी र स्फूर्ति त प्रदान गर्नै पर्यो नि। बिहानको नित्य कर्म सकेर विद्यार्थीहरू पिटी र शारीरिक अभ्यासमा सरिक हुन्छन्। ओहो, कोही कबाजमा, कोही टेनिसमा, कोही भलिबलमा, कोही क्रिकेटमा, कोही दौडमा, कोही जुडो करातेमा आआफ्नै रुचि र क्षमता अनुसारको खेल खेल्दछन् विद्यार्थीहरू। वास्तवमा यस्तै अभ्यासहरूले जिन्दगीको बाजी जित्न सिकाउँदछन्। शारीरिक व्यायाम र खेल अभ्यास सकिएपछि शरीरलाई इन्धन पनि त दिनु पर्यो। बिहानको नास्ताका लागि विद्यार्थीहरू लाग्छन् भान्साघरतिर।
समूहमा बस्न र खान रमाइलो हुन्छ। सर्मिस पनि यहीँ खानुहुन्छ हामीसँगै। वाह, अन्डा, पाउरोटी, चिया र बिस्कुट। अन्डा नखानेलाई दुध र बिस्कुट। यति भएपछि त खाना खाने बेलासम्मलाई धानिहाल्छ नि। बिहान 8 बजेदेखि नियमित कक्षा सुरु हुन्छ। घन्टी बजेपछि नियमित प्रार्थना सभामा लामबद्ध हुन्छन् विद्यार्थीहरू। राष्ट्रिय गान र विद्यालय गान गाउँछन्। हिजो देशमा के के भयो हँ? के छ नयाँ हालखबर? प्रत्येक दिन पालै पालो समाचार सुनाउँछन् विद्यार्थीहरू र पालै पालो कुनै विषयमा मन्तव्य, भावना र अभिव्यक्ति पनि सुन्न पाइन्छ। अब सुरु हुन्छ अक्षरको खेती। 8:15 देखि 3:20 सम्म नियमित कक्षा सञ्चालन हुन्छ। कक्षा 4 का लागि 8 घन्टी र बाँकी कक्षालाई 9 घन्टी पढाइ हुन्छ। यहाँ हुँदैछ ज्ञानको आदान प्रदान। विद्यार्थीहरू सबै विषय मन लगाएर पढ्दछन्। अङ्ग्रेजी, गणित, नेपाली, सामाजिक शिक्षा, विज्ञान आदि इत्यादि। 3 पिरियड पढेपछि लन्च our सुरु हुन्छ। सबै विद्यार्थीलाई एकैचोटि खुवाउन कहाँ सक्नु? पालै पालो खाने व्यवस्था मिलाइएको छ। खाना अघि हात धुन नबिर्सिनु नि। विद्यार्थीहरू लामबद्ध भई हात धुन्छन्। दाल, भात, तरकारी, अचार यो नै हामी नेपालीको मुख्य परिकार हो। आहा, कति ठुलो परिवार! धेरै साथीहरूसित बसेर खानुको छुट्टै आनन्द। लन्चपछि फेरि कक्षा सुरु हुन्छ। यो हो हाम्रो कम्प्युटर कक्ष। 21औं शताब्दी विज्ञान र प्रविधिको युग हो। युगानुकूल कम्प्युटरमा दक्ष त हुनै पर्यो नि। यहाँ 40 जनाको क्षमता भएको कम्प्युटर कक्ष छ। यो हो हाम्रो पुस्तकालय। यहाँ पत्र पत्रिकाहरू छन्। साहित्य, विज्ञान, दर्शन र राजनीतिसित सम्बन्धित अनि जनजीवनसित प्रत्यक्ष सम्बन्ध राख्ने पुस्तकहरू छन्। पुस्तकहरू ज्ञानका अजस्र स्रोत हुन्। त्यसैले यहाँ सकेसम्म नयाँ नयाँ पुस्तकहरू समेट्ने गरिएको छ। पानी हामीलाई खाना जत्तिकै आवश्यक छ। ठाउँ ठाउँमा युरोगार्ड जडित पानीका ट्याङ्कीहरूको व्यवस्था गरिएको छ। अब लागौँ विज्ञान प्रयोगशालातिर। प्रयोगशालामा विज्ञान पढ्नुको छुट्टै आनन्द। के थाहा हामी मध्ये कोही भोलि गएर डाक्टर पो भइहाल्छौँ कि, अथवा जीवन र जगतको खोज र अनुसन्धानमा लागेर आफ्नो नाउँ पो चम्काउँछौँ कि। लौ, 3:20 भइसकेछ। आजका कक्षाहरू त रमाइलो गरी बिते। अब खाजा खाने बेला भयो। आजको मेनु के छ हँ? चिया, बिस्कुट र चना हो कि पुरी तरकारी हो कि कहिले खिर हुन्छ, दालमोट चिउरा हो कि तरकारी चिउरा, चाउचाउ, सुक्खा रोटी। ओहो, आज दही चिउरा पो रहेछ, नेपालीको मौलिक खाना। अब 3:45 बजेबाट खेलकुद र अतिरिक्त क्रियाकलाप सुरु हुन्छ।